नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने नेप्सेमा स्वरोजगार लघुवित्तको एफपिओ सहित 3 कम्पनीको बोनस सेयर सूचीकृत भएको छ। तीमध्ये कुन कुन कम्पनी रहेका छन्, कुन कम्पनीको बोनस सेयर कति किता नेप्सेमा सूचीकृत भएको छ, अब स्वरोजगार लघुवित्तको एफपिओ सहित तीन कम्पनीको बोनस सेयर तपाईको खातामा कहिले आउँछ र तपाईले कहिलेदेखि कारोबार गर्न पाउनुहुन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज नेप्सेमा स्वरोजगार लघुवित्तको एफपिओ सहित 3 कम्पनीको बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। नेप्सेमा लक्ष्मी सनराइज ब्याङ्कको 5% बोनस सेयर बापत 1,95,93,577.25 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ भने बिन्दावासिनी हाइड्रोपावर कम्पनीको 7.60% बोनस सेयर बापत 7,98,000 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ भने त्यसैगरी स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओ 1,95,773 किता एफपिओ नेप्सेमा सूचीकृत भएको छ भने त्यसैगरी अर्को कम्पनी साना किसान लघुवित्त वित्तीय संस्थाको 13.30% बोनस सेयर बापत 50,62,477.152 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। अब स्वरोजगार लघुवित्तको एफपिओ र 3 कम्पनीको बोनस सेयर नेप्सेमा लिस्टेड भएसँगै तपाईको डिमाट खातामा 1-2 दिनभित्र आउनेछ र तपाईले चाहिँ आइतबारदेखि यी कम्पनीहरूको दोस्रो बजारमा कारोबार गर्न पाउनुहुनेछ। लक्ष्मी सनराइज ब्याङ्कको 5% बोनस सेयर बापतको 1,15,93,577.25 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ भने त्यसैगरी बिन्दावासिनी हाइड्रोपावर कम्पनीको 7.60%को बोनस सेयर बापतको 7,98,000 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। त्यसैगरी स्वरोजगार लघुवित्त वित्तीय संस्थाको 1,95,773 किता एफपिओ नेप्सेमा सूचीकृत भएको छ। त्यसैगरी अर्को कम्पनी साना किसान लघुवित्त वित्तीय संस्थाको 13.30%को बोनस सेयर बापतको 50,62,477.152 किता बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। अब यी 3 कम्पनीको बोनस सेयर र स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओ हात पार्ने लगानीकर्ताले चाहिँ दोस्रो बजारमा आइतबारदेखि कारोबार गर्न पाउनेछन् र तपाईको डिमाट खातामा भोलि आयो कि आएन भनेर चेक गर्नुहोला। आइसकेपछि चाहिँ तपाईले दोस्रो बजारमा आइतबारदेखि कारोबार गर्न पाउनुहुनेछ। र अर्को खुसीको खबर भनेको स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओ हात पार्ने लगानीकर्ताका लागि खुसीको खबर रहेको छ। यस कम्पनीले हालसालै 14.62% लाभांश घोषणा गरेको छ भने यस कम्पनीले लाभांशको लागि बुक क्लोजको मिति तय गरेको छैन। यसको एफपिओ भने आज नेप्सेमा लिस्टेड भएको छ भने यसको एफपिओ 10 किता हात पार्ने लगानीकर्ताले चाहिँ यस कम्पनीको लाभांश पाउन सक्नेछन् अथवा 10 किता एफपिओ हात पार्ने लगानीकर्ताले यस कम्पनीले लाभांशको लागि बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको एफपिओ बेच्नु भएन भने तपाईले चाहिँ यस कम्पनीले घोषणा गरेको बोनस सेयर मध्ये 1.3% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। किनभने यस कम्पनीको एफपिओ लाभांशको लागि बुक क्लोज भन्दा अगाडि नै नेप्सेमा सूचीकृत भएको छ। त्यसको आधारमा चाहिँ 10 किता एफपिओ हात पार्ने लगानीकर्ताले चाहिँ यस कम्पनीको लाभांश पाउन सक्नेछन्। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओ सहित 3 कम्पनीको बोनस सेयर नेप्सेमा सूचीकृत भएको बारे। अब स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओ सहित यी 3 कम्पनीको बोनस सेयर तपाईले कहिलेदेखि कारोबार गर्न पाउनुहुन्छ अथवा तपाईको डिमाट खातामा कहिलेसम्म आउँछ र तपाईले चाहिँ दोस्रो बजारमा कहिलेदेखि कारोबार गर्न पाउनुहुन्छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो भने स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपिओ हात पार्ने लगानीकर्ताले चाहिँ यस कम्पनीले घोषणा गरेको लाभांश पाउँछन् कि पाउँदैनन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो ल्याएर उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।